चलाइदिने हो कि भनेर सोचेको थिएँ, तर लास्टमा आएर त्यही भयो क्या। हिजो मैले भन्न पनि भनेको थिएँ तिमीलाई,
अनि CRBL लिनुभयो त एडजी आज?
आज त लिने यार,
हो र,
अब अलिअलि फन्ड छ, अब बिस्तारै लिने हो।
कसैले आज CORBL लिनुभयो त ल कमेन्ट डाउन गरौँ है त
तर मैले
मैले लिएँ आज,
साथीहरू।
भाइ।
लिनुभयो कतिमा लिनुभयो?
मैले लिएँ आज CRBL। मैले त त्यस्तै कति पो थियो पक्कै
यस्तो लिन्छ रे, कस्तो लिने त हजुर, कस्तो चाहिँ लिनुहुन्छ?
2199मा लिएछु मैले।
2199।
99।
अनि सिन्धु बहादुर मान्छे कहाँबाट जानुभयो प्रताप सर तपाईँ उतातिर?
म त अलिकति होइन, मलाई CRBL किन म लास्ट अस्तिदेखि इच्छा थियो क्या।
यस्तो हो, अब यहाँ के छ, अब
तर कसम भनेको नि CRBL किन्ने मान्छेले अब भन्न त नहुने होइन, तर CRBL जसले किन नि त्यसले पैसा छापो क्या, टाइम लाग्न सक्छ होइन।
मलाई त्यो उयो यस्तो त्यो डिफरेन्स हेर्दा पनि त्यो ठिक लाग्यो क्या मलाई, तपाईँको ग्याप हुन्छ नि।
मसँग भएको भएर चाहिँ भने होइन, मसँग धेरै किता छैन होइन, तर यो स्टकमा पोटेन्सियल छ। अब लो क्यापमा सबभन्दा बढी कम किता भएकै छ।
त्यो अस्ति 4000 हजुरले खानुभयो क्या यार सर?
अनि होइन 4000 त खाएको होइन, तर अलिअलि खाएको छ। अब हामी सानोतिनो मान्छे शशाङ्क ब्रो, कहाँबाट हुन्छ हामीसँग पैसा? त्यही भएर
मैले त्यही हल्ला सुनेको थिएँ, एड सरले 4000 किता।
मान्छेले हल्ला गर्छ नि हो, त्यो राजु दाई भनेर हल्ला गर्नुभएको, दाइले जहिले हल्ला गरिदिनुहुन्छ, दाइ दाइ हो क्या, अनि दाइले जहिले यस्तै गरिदिनुहुन्छ, मेरो हल्लैबाटै गरिदिनुहुन्छ।
हेल्दी हेल्दी हल्ला होला नि त त्यो त।
होइन मेरो साथीहरूसँग छ कति अहिले 10,000देखि 15,000को बिचमा छ, मेरो एकजना साथीसँग छ CRBL।
ए
मिस्टर डनलाई तान्देऊ तान्देऊ।
होइन होइन, यहाँ तान्न मिलेन, यो दाईले खै के गर्नुभएको छ, यहाँ तान्नै मिलेन। के भन्छ भने कान्ट म्यानेज गेस्ट।
अनि आज मार्केट त अब
दाइ अफलाइन त्यो हुनुभएको छ, त्यही भएर के अरे तान्न नमिलेको कि। अहिले एकछिनमा तान्न मिल्छ।
ए
अहिले माथि भएको साथीहरू बोल्दै गर्नु न, फेरि तल झर्नु भयो भने फेरि तान्न मिल्दैन है, त्यही भएर माथि बसिराख्नु, बोलिराख्नु। दाइ यहाँ एक्टिभ भएपछि बल्ल तान्न मिल्छ क्या।
दाइले त्यस्तो चाहिँ नगर्नु पर्ने, हामी यहाँ सबजना गफ गरेर बस्थ्यौँ होइन।
हिजोसम्म
होइन, यो त्यो सिस्टम नै हुँदो रहेछ कि यो के अरे होस्ट इनएक्टिभ भयो भने चाहिँ त्यो पज हुँदो रहेछ कि, माथि लिन नमिल्दो रहेछ क्या।
हजुर,
होइन भन्नाले मैले भन्न खोजेको दाइ इनएक्टिभ नहुनु पर्ने भन्नु खोजेको कि, अन गरेर छोडेर जानु।
तर मैले दिपेन सरलाई नि
होइन, मोबाइलमा केही चलाइराख्नु भयो होला या मोबाइल लक गरेर जानुभयो होला कि।
ए ओके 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 ओके।
हुन्छ, दिपेन सरलाई मैले अस्ति एउटा एकचोटि अस्तिको राति एकचोटि मैले भनेको थिएँ क्या, दिपेन सर लास्टमा अस्तिदेखि नै एउटै कुरा भइरहेको छ नि त, माथि जाने फेरि एउटा सर्टेन पोइन्टसम्म पुग्ने अनि फेरि तल डाउन म चाहिँ हामी छोडिदिउँ न, फ्री फल गरौँ, सपोर्ट नदिउँ न। अनि त्यो टाइमपछि यस्तो बलियो भएर आयौँ कि डेली सर्भिस लगाउँ न 10 दिन 15 दिन भन्न खोजेको थिएँ मैले त्यति बेला, त्यो लागु भएन। तर फेरि अब त्यही सिचुएसन रिपिट हुन्छ कि जस्तो लागेको थियो, तर नहोस् भन्ने चाहिँ मलाई इच्छा छ होइन। त्यो भएर चाहिँ दिपेन सरलाई नै गाह्रो हो नि त, किनभने अब खाइराख्नु पऱ्यो होइन। अब केटाहरूले लास्टमा गएर 100 रुपियाँ 50 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ फालिदिएर त्यो अब सपोर्टमा बसेको बेला त्यो गरिदिरहेका छन् क्या। त्यही भएर एकचोटि चाहिँ त्यो अब हुन त मेरो आफ्नो बेनिफिसियल भन्दा पनि त्यो सबै बेनिफिसियल
त्यो कमेन्ट हेरेर के के लेख्छन्।
किन हो एड सरसँग यस्तो रिस यार साथीहरू?
त्यही भएर एड सरसँग किन यस्तो रिस यार?
होइन। मैले के
एड सर त मजाको मान्छे हो त यार।
मैले झराउन खोजेँ भन्छ नि, मैले झराएर झर्ने होइन नि, दिपेन सरले बढायो भने चाहिँ के छ र टेन्सन त्यसमा।
एड काम छैन रे।
तर अब मैले मजाको चान्स चाहिँ CORBL मा देखाएको छु।
अनि होइन
मैले पो त CRBL अलि देखेँ आजबाट।
एकदम सही हो, जसले राम्रो कुरा गर्छ, जसले एकदम ट्रु कुरा गर्छ नि त्यसकै हेट हुन्छ। दिपेन सरको हेर न्युज किन आएको, त्यही भएर अब ताल पराउनु मेरै न्युज आउनु थाल्छ भोलिदेखि। That's the thing, that's the spirit क्या फेरि।
ठिक छ, अब साँचो बोलेर गाली खाइन्छ भने खाइदिउँला होइन। तर मैले लास्टै महँगोमा उठाएँ दाइको ब्रेकमा हामी चुप लाएर बस्नुपर्ने।
म त त्यो एकचोटि झराए बेला उठाउनु पाएँ, त्यो रातो भए बेला।
त्यो मेरो कोल्याट्रलै लोड नगर्दै त्यो ब्रोकर पनि के गर्छ गर्छ यार, लास्टै ल्याङ ल्याङ ल्याङ। म त अब नयाँ ब्रोकर खोलिदिन्छु साथीहरू। कसको छ सबभन्दा राम्रो ब्रोकर कमेन्ट गर्नु पऱ्यो साथीहरू।
34मा आऊ, 34।
34 हो।
मलाई नि भन्न र शशाङ्क हामी सँगै गर्नुपर्छ।
अँ भने यो भएन यार,
आयो, गाह्रो छ यार।
सबले 34 लेखिरहेछन्।
धेरै गाह्रो। केटाहरूले अब 1 देखि 50सम्म सब लेखेर भ्याउनु भयो अब।
एकजनाले लेख्दै हुनुहुन्थ्यो होइन, शशाङ्कको मुखमा जहिले नि केटा मात्र आउँछ, गाह्रो छ अरे।
गाह्रो छ, गाह्रो छ।
आयो, गाह्रो छ, गाह्रो छ।
अब जहिलेसम्म अब आफ्नो चाहिँ डब्लुएसिसीसम्म आउँदैन तबसम्म त गाह्रो हुने नै भयो नि, होइन र? अब आएकै छैन।
त्यही त हो नि।
1100 कति छ यार, 40 50 60 कति छ, अनि भर्खर 900 छुँदैछ।
यहाँ कसै कसैको 1300 1400मा पनि छ, हेरौँ।
1000।
सिन्धु झार्ने कुरा पटक्कै नगर्नु है रे।
होइन होइन, सिन्धु त तानेर घिसारेर भयो नि लिएर जानुपर्छ सर, नवीन सर।
अनि साथीहरू सिन्धु बेचिदिने अनि कसरी हुन्छ त नि?
तर हामीमै अघि एडजीले भने जस्तै हामीमै ऊ भयो कि यो अलिअलि होल्ड गर्न सके भए चाहिँ केही माथि बेच्न सकिन्थ्यो कि भन्ने।
तर आज चाहिँ मार्केट सुरुमा खुल्ने बित्तिकै रफ्तार चाहिँ राम्रै ल्याएको थियो होइन, पछि चाहिँ एकदमै सेलिङ प्रेसर भत्तै आयो कि। अब मेन सपोर्ट चाहिँ हाम्रो अल्ट्रा डेभलपमेन्ट ब्याङ्कले नै गरेको थियो होइन। सुरुमा भत्तै के अरे चारवटै अलमोस्ट सर्किट लेभलमा पुगिसकेको थियो होइन। त्यो देखेर पनि अरू अरूमा पनि चाम आयो। अलमोस्ट 3.5% त बढिसकेको थियो। 4% छोएको भए चाहिँ फर्स्ट हल्ट हुन्थ्यो होइन 20 मिनटको। तर त्यो सेलिङ प्रेसर नै यति धेरै आयो कि त्यो हुनै सकेन क्या। भएको भए कति पछि देख्न पाइन्थ्यो हल्ट भएको, उहिले हो हल्ट भएको लास्ट टाइम त।
मैले त देखेको पनि छैन यार हल्ट भएको।
त्यो के अरे अर्थमन्त्री आउँदाखेरि हल्ट भएको थियो,
हो र, हामीले त देख्यो यार, कति हल्ट देख्यो देख्यो।
कस्तो हुन्छ साथीहरू हल्ट हुँदा चाहिँ कस्तो हुन्छ?
मार्केट यस्तो हुन्छ क्या, तिम्रो फर्स्ट हल्ट चाहिँ 20 मिनटसम्म रोकिन्छ, त्यसपछि 4%मा, त्यसपछि 5%मा चाहिँ 40 मिनट रोकिन्छ, त्यसपछि 6% लाग्यो भने चाहिँ त्यो पुरा दिनको लागि नै बन्द हुन्छ क्या।
20 मिनट रोक्छ।
अनि नेक्स्ट डे बल्ल कारोबार सुरु हुन्छ क्या। त्यस्तो
बन्दै गरिदिने हो कि अब सबजना मिलेर?
6% बढ्यो भने चाहिँ नेप्से बन्दै हुन्छ क्या, त्यो दिनको लागि कारोबारै रोकिन्छ क्या।
ए ओके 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 ओके।
त्यो
अस्तिको हल्ट
भनेपछि त्यो कति, त्यो त कति 30 अर्बै कट्नु पर्यो क्या है?
होइन होइन, त्यो तिम्रो उयो हुँदाखेरि हल्ट भएको थियो क्या, डिमान्ड बढी भएपछि त्यस्तो हुन्छ क्या,
होइन होइन, हल्ट हुने बेला त भल्युम नै आउँदैन नि। जब हल्ट हुन्छ नि होइन, त्यो बेला भल्युम नै आउँदैन।
डिमान्ड बढी हुन्छ क्या, तिम्रो बाइङ प्रेसर हुन्छ क्या बढी।
ए
तिम्रो अलिकति मात्र खाएर सबमा सर्किट लाग्दिन्छ होइन, अनि तिम्रो भल्युम पनि धेरै आउँदैन। 20-30 करोडमा पनि मार्केट हल्ट हुन सक्छ क्या, धेरै अरू पनि चाहिँदैन मार्केट हल्ट हुनको लागि।
ए ओके ओके ओके। भनेपछि लाइक भल्युममा चाहिँ यसको केही रिलेट भयो।
बाइङ प्रेसर चाहिँ एकदमै हाई हुन्छ, सेलिङ चाहिँ जिरो हुन्छ होइन। अनि सबले एकदमै टप टप लेभलमा बाई गर्न एकदमै त्यो फास्ट गर्छ क्या होइन। अनि सर्किट एकैछिनमा लाग्छ क्या, विदिन सेकेन्ड्स हुन्छ क्या। अनि
आज पनि सिन्धुमा
ल
त्यसपछि सिधै वाच गरेर बनेर
त्यस्तो भयो नि त नि।
ल साथीहरूको सिन्धुप्रतिको भोलिको के छ यसो कमेन्ट गरौँ ल, सिन्धु हुने जतिले, अनि सबैको पालै पिलो गरौँ ल।
अँ।
Buying
Sindhu hold is gold, 1385 Sindhu
होइन, डब्लुएसिसी चाहिएन, के हुन्छ राम्रो बढ्छ कि के हुन्छ भनेर।
7% बढ्छ रे।
न 7%। भोलि circuit all time high break त्यस्तो चाहिँ हुँदैन ब्रो। खान ब्रोले क्या गफ हान्ने यार, अल टाइम हाई ब्रेक
भोलि नै अल टाइम ब्रेक
गफ हान्दै हान्दै सोल्टीहरू फेरि साथीहरू। ल के अरे सप्तकोशी के हुन्छ ल, को कोसँग छ सप्तकोशी साथीहरू? के छ भोलि सप्तकोशीको? दाजुले प्रेस गर्नुभयो भने भोलि त सर्किट हो, सिन्धुबाट सिफ्ट हुने हो कि रे? हजुरको अब फाइदा भयो होला, सिफ्ट हुन सक्नुहुन्छ सर होइन?
-10% रे भोलि। ल
एकजना सरले चाहिँ भोलि सिन्धुबाट सिफ्ट हुने हो कि रे? अब हजुरको प्रफिट छ भने त अब हजुरको चोइस हो, हाम्रो त अब डब्लुएसिसी नै छोएको छैन, डब्लुएसिसी नछोइकन त अब लसमा बेच्ने कुरै भएन नि।
के हो, -10% रहेछ नि त यार।
अब साथीले अस्ति बेच्नुभयो होला 600 चान्चुनमा भन्नै पर्यो नि।
यो साथीले चाहिँ 700मा बेचे जस्तो छ नि यार।
बेचे बेचे साथीहरूले बेचे। ल 3000 पुग्छ अरे है सप्त साथीहरू। ल ल अब के अरे अर्को के छ, जिआरडिबिएल। ल साथीहरू कोहीसँग छ भने जिआरडिबिएल। अब यसमा त डन्जीको मात्रै आउने होला।
जिआइडिबिएलमा त्यति खोइ देवसेना देखिँदैन है,
अँ मैले पनि सबभन्दा हो, मैले पनि त्यो नोटिस गरिरहेको छु, जिआरडिबिएल चाहिँ अलिकति हेला भएको जस्तो लाग्यो मलाई।
नोटिस गरेको छु क्या। कसैले जिआरडिबिएल त्यो डन्जीले बाहेक कसैले भन्दैन जिआरडिबिएल भनेर।
हो कसम यार, मैले पनि देखेकै छैन अरूले बरु।
कोसित छ त जिआरडिबिएल?
दाइ एक्टिभ हुनु अब चाहिँ माथि तान्न मिल्छ होला। अब ट्राई गर्छु।
ए दाइ आउनुभयो?
अँ एक्टिभ हुनुभयो जस्तो छ यहाँ, अब चाहिँ मिल्छ होला तान्न म।
होइन, छैन छैन, मिलेन मिलेन।
ए होइन, मिलेन मिलेन, यहाँ पज भयो नि त, लाइभ पज भनेर आयो।
डनले अस्ति मात्रै हो किनेको रे जिआरडिबिएल।
अँ डन्जीले ठ्याक्क त्यो बढ्ने दिनै उठाउनु भएछ क्या। खुसी।
सिन्धु 700मा किने रे डन्जीले अनि
हो कि यस्तो लक्की मुभमेन्ट आउँछ क्या मान्छेको उसमा।
हो। त्यस्तो लकी मुभमेन्टमा चाहिँ छिर्न पाएको भए चाहिँ हुन्थ्यो। अब हामी 1280मा छिरे मान्छे के।
यस्तो सर, तर किन्नुभयो तर कति चाहिँ उठाउनु भयो भन्ने नि कुरा हुन्छ कि, लाइक अब उहाँको पोर्टफोलियो अनुसार, लाइक अब सपोज फर इक्जाम्पल 10 लाखको पोर्टफोलियो छ भने अब 5-7 लाखको किन्नुभयो कि 1-1.5 लाख 50 हजारको किन्नुभयो भन्ने नि कुरा आउँछ त्यहाँ, होइन?
नारायण पौडेलजीले पनि 700मा किन्नु भएछ यार। ओहो
लक्किएस्ट पौडेलजी, पौडेल सबै लक्की हुन्छ क्या, हाम्रो एडजी पनि लक्की हुनुहुन्छ, सस्तो सस्तोमै उठाउनुहुन्छ।
पौडेल, भुवन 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 पौडेल
त्यो त लक्किएस्ट भइहाल्यो नि।
दाइको स्ट्याटस आएको थियो नि, ओइ भुवन भनेर।
डन्जी र हामीले 690मा, नाइस नाइस। 1136को डब्लुएसिसी मेरो भन्दा सस्तै रहेछ सर हजुरको जेएनजीको।
1310को डब्लुसिसी बाप बाप बाप
आमामामा, यो त चित्तै दुख्ने, चित्त दुख्ने रेट हो।
आज शशाङ्क सर, आज 58 नम्बर ब्रोकरको पनि राम्रो सेलिङ रहेछ नि मार्केटमा,
हजुर कसको
के भएको थियो?
राम्रो सेलिङ रहेछ ओभरअल
एडजी?
ए टोटल ओभरअल सेलिङ चाहिँ
टर्न। हजुर।
धेरैले प्रफिट बुकिङ गरे क्या आज।
त्यो 58ले यस्तो यस्तो मौकामा यस्तो बेच्छ यार।
अँ 58ले चाहिँ राम्रै राम्रै सेलिङ दिएछ आज।
यसो गर्छ क्या तपाईँको, यो कुनै हल्ला चल्यो यता चल्यो भने त्यसले यस्तो मजाले बेच्छ त्यो दिन।
तर बेचेर पनि अब त्यही एनआरएन बेच्यो भने अर्कै कुरा हो, बाँकी त के बेच्छ र, लसै छ होला।
उम्।
एनआरएन पनि अब उसैले खेलायो एनआरएन त अब के भन्नु,
ए एनआरएन के भइरह, माथि गइरह कि तल गइरह?
यो एउटा
एनआरएन कर्नरिङ छ नि पुरै 58को
ए
एनआरएन एउटा भयो, अर्को भनेको चाहिँ मैले देखा चाहिँ एनआरआइसीले पनि आज एकदम भाइटल रोल गर्यो क्या, लास्टै ब्याक मार्केट झार्नलाई लास्टै ब्याक।
मार्केट झार्नलाई
तर त्यो गर्न जरुरत थिएन क्या, किनभने ट्रेन्ड
होइन। उनीहरूले अब त्यो बेच्न लागिरहेछ नि त, निस्किन खोजिरहेछ त्यो एनआरआइसीबाट।
होइन निस्किनै खोजे पनि जहिले पनि नि अपरेटरले प्राइस घटाउने होइन बढाउनेतिर गऱ्यो भने सबैलाई फाइदा हो क्या, घटाएर गए के हुँदैन नि।
यस्तो हो, अब चामदेखि छोड्यो त्यो कुरामा होइन, अनि जो जो होल्ड हुनुभएको उहाँहरूलाई पनि अब अलिकति विश्वास आउट भएको जस्तो लाग्छ है मलाई त्यो एनआरआइसीमा चाहिँ।
मैले पनि अलिअलि बेच्थेँ आज।
ए सँग थियो।
एनआरआइसी पनि तपाईँसित पनि छ, एडिसीसँग के छ यार, म भयभरको सबै छ त यार।
ल आज म एकदम दिपेन सर हुन्न, म भनिदिइहाल्छु ल। मसँग सिआरबिएल छ, मसँग आइएचएल छ, सूचीमा सबभन्दा घटेको स्टक हो आइएचएल अहिले डुबा।
हाइड्रोमा।
अनि त्यसपछि मक्कर छ।
हजुरले आइएचएल कतिमा लिनुभयो एडजी?
मक्कर
ए छोडा, तिमी म गाउन हाल त छोडा, अहिले नसुन। त्यो सबभन्दा घटेको स्टक भनेपछि सोच त म लसमा छुइनँ होला। सुन अब अर्को भनेपछि आएपछि मक्कर पनि छ होइन, अनि त्यसपछि एसटिसी छ,
एसटिसी छ।
अनि बिएनटी छ।
ए कहाँ सकिने रहेछ त नि, एसटिसी भएको मान्छे छ यार।
मैले एसटिसी भएको मान्छे होइन, बिएनटी भएपछि सोच न एसटिसी भन्दा महँगो छ बिएनटी।
होइन तर मलाई एसटिसी चाहिँ रहर थियो किन्ने क्या।
अस्ति झरेको बेला सिन्धु उठाउनु भएन है एडजीले?
होइन यस्तो हो, मैले यस्तो भयो क्या, मैले सिआरबिएल चाहिँ उठाएँ होइन, अस्ति 24 उठाएको, हिजो कि अस्ति पनि 2262 कि कतिमा उठायो। तर अलिकति न्युजले मलाई पनि अलिकति म्यानुपुलेट गरिदियो क्या।
होइन, त्यही भएन, यस्तो हो खासमा। अब उसले के भन्छ, हाम्रो अपरेटरले चाहिँ झुक्काउँदा हामीले चाहिँ सक्दै सक्दैनौँ कि त्यो लक्किएस्ट पर्नेले मात्र उठाउन सक्ने क्या।
आरजीको तोरी स्टक रे सबै।
मेरो
के अरे बुझ्नु भएन एडजी, जस्तै हजुरको अपरेटरले त यस्तो मजाले म्यानुपुलेट गरिदिन्छ कि हामीले सोच्न पनि सक्दैनौँ क्या। यो दुई चारजना लक्की पर्नेलाई मात्र हो सस्तोमा उठाउने।
पक्का एड 88 र 42 हो रे।
किन सेलिङ त्यहीँबाट आयो क्या हो?
हौ 10-20 1-2 हजार किता हुने मान्छेलाई के त्यस्तो धेरै भयो।
के के लेख्छ यार साथीहरू यार।
अनि तर साथीहरू यति हो कि साथीहरूले मेरो बारेमा नेगेटिभ लेख्यो भने मलाई एकदम खुसी लाग्छ, कमसेकम नेगेटिभ त लेखेँ भनेर, पोजिटिभ नलेख्नु
42 पनि हो रे एड र।
होइन ठिक छ। म त एकदम मजा लाग्छ यार साथीहरूले। आज फेरि अलिअलि अब के अरे मार्केट घटेको खुसियालीमा पनि अलिअलि जुस खाइयो होइन, झन् रमाइलो भइरहेको।
एड I love you रे।
ओ यस्तो फेरि खतरनाक।
अहिले एडजी घरैबाट निस्केर सिधै आइपुग्नुहुन्छ अनि थाहा हुन्छ।
ए हाइवेमै हो त, घर हाइवेमै हो नि त प्रभातपुरको।
एडको मक्कर रे।
ल ल अब रिडर्स हबमा भेट्ने भयो भने त्यसै कसौडामा एक दिन भेट्न पर्छ।
बिएसपिएल सर मैले सस्तोमै लिएँ, 1000 जतिमै लिएँ मैले, मेरो पर्सनल बाई। समीर सर सबैलाई ठिक छ हजुर, हजुरलाई के छ?
तर यार यो शशाङ्क साँच्ची भनेको कि मलाई यो पालि हाइड्रो पावर लास्टै डुबाएको छ नि, नेक्स्ट लेभल।
मैले त्यो आइएचएल चाहिँ एउटा खेलाएको थिएँ, अरू त मसँग केही पनि छैन हाइड्रो।
मान्छे होइन तिमीले शशाङ्क कसरी खेलायो ब्रो, म बिहोसमा छु यार।
आइएचएल त मैले नि पहिला यार 370 कतिमा किनेर अनि 500तिर फालेको थिएँ यार पहिला।
ओहो केटाहरूले त
एडजीसँग सिन्धु रहेन रहेछ, त्यही भएर सिन्धु जान्नु भनेको रहेछ।
आइएचएलबाट त मैले मजाले खाएको हो, लभ लक हजुरको कति भन्नुपर्छ,
मैले त आइएचएल दुई चारचोटि नै हो चलाएको, मतलब किन तल किन्दै माथि फाल्दै फेरि तल किन्दै माथि फाल्दै त्यसो दुई चारचोटि गरेँ यार आइएचएलमा।
मैले पनि हो दुई चारचोटि नै चलाएँ लभ लक। म लभ लक 30% खाएँ होला आइएचएलमा त।
हो र, तिमीले पनि खेलाएको थियो?
धेरै अलि अगाडि, अलिकति अगाडि डेभलपमेन्टभन्दा अगाडि मैले।
धेरै भयो, अँ पहिला हो, पहिल्यै हो।
साथीहरूलाई सल्लाह के दिन्छु भने आएछन् म कसरी फाल्नु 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 यति फाल्नु कि अपरेटर उत्तार्न परोस्। अपरेटर फसेको छ नि थाहा छैन शशाङ्क तिमीलाई दुइटै स्टकमा
कति 800कै लाइनमा लिनु त भएन,
800 माने 700 एराउन्डतिर हो।
700को पनि इन्डिङतिर हो क्या?
होइन 700 हो, कहाँ 500 हुनु?
होइन 700को पनि इन्डिङतिर हो क्या? 7 जस्तो 785 95 त्यस्तो क्या।
होइन 700 अब भनिदिइहाल्छु 720तिर। धेरै किताब त मसँग छैन, हामी सानोतिनो मान्छे हो, तर त्यस मेरो 720 725 आइएचएल 720 मक्क 725को छ।
ए माथि माथि नै ठिकै हो, अब त्यति त भ्याउँछ, तर अलिकति यो मुभमेन्ट हाइड्रोमा आयो भने चाहिँ मजाले उठाउँछ। आइएचएल धेरै राम्रो।
अब
एडजीले कर्पोरेटबाट उठाइहाल्छ नि सबै।
तर यस्तो भयो क्या डेभलपमेन्ट ब्याङ्कमा अब खाएको भए यस्तो लास्ट मैले भने अस्ति शशाङ्क तिमीलाई के अरे मैले जुन सिआरबिएलहरू अरू अरूमा भएको भए यस्तो एक दुई दिनमा यस्तो कमाइन्छ नि, म्यासी पैसा कमाइन्छ क्या। जस्तै अब नर्मल किन्यो भने 2-3% 4% खानु होइन, अनि अब अलिकति पैसा भनेको 4 लाख 5 लाख यो के हो पैसै होइन जस्तो लाग्न थाल्छ क्या मलाई चाहिँ।
हो र?
मतलब त्यस्तो हुन्छ अरू स्टकमा चाहिँ सानोतिनो पैसा हुन्छ क्या, तर म्यासिभ डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रो पैसा हुन्छ, अब राम्रो गेन हुनसक्छ, पोसिबिलिटी छ क्या अरूमा चाहिँ। त्यही हो लोमा लियो
हो।
यो एडजीसँग त अस्तिसम्म सिन्धु थियो होइन र भने?
होइन। यस्तो अब म भनेको ट्रेडर हो होइन, ट्रेडर भएपछि आज कसको गर्लफ्रेन्ड उडाउने भोलि कसको गर्लफ्रेन्ड उडाउने त्यो चलिरहन्छ।
त्यही भएर अस्तिसम्म सिन्धुमा ट्रेड गरिरहेको छु भन्नुहुन्थ्यो, अहिले त सिन्धु नै छैन रे।
भनेपछि
अनि ए ब्रो ट्रेडर भनेको काम के हो? अब मसँग भएको हेर यो मेरो बिएनटी र एसटिसी भन्छ इन्भेस्टमेन्ट हो होइन, यो चाहिँ म अब चलाउँदिनँ, यो चाहिँ मेरो फिक्सवाला हो। अरू चाहिँ अब ट्रेडिङ गर्ने स्टक छ क्या।
एडजीलाई
त्यो दुईटा दुईटा बुढी राखेर अरू सबलाई गर्लफ्रेन्ड बनाउनु भएको छ।
के भन्छु होइन, तर
बुढी बुढी पनि दुईटा राख्नु भएको रहेछ एडजीले।
सर्ट टर्म गर्लफ्रेन्ड र लङ टर्म गर्लफ्रेन्ड हुन्छ है मेरो चाहिँ फेरि।
एडले सिन्धु 700मा फालेको रे।
तिमीले धेरै नै तल फाल्नु भयो हजुरले।
के अरे
त्यही कमेन्ट हेर्नु।
एड एडजीले दिपेन्द्र दाईको त्यो ओभर ट्रेडिङको भिडियो हेर्नु पर्यो अब।
किसन सरसँग म कुरा गर्छु अब एकदिन।
भयो, म चुप लागेँ सर।
एडजीको जे होस् राम्रो राम्रो कमेन्ट क्या रमाइलो आउने क्या त्यहाँ।
अनि तर कसम भनेको नि मलाई नेगेटिभ लेख्ने मान्छे चाहिँ लास्ट मनपर्छ क्या फेरि, किन थाहा छ? किनभने त्यो मान्छेको दिमाग नेगेटिभ छ नि त, त्यही भएर नेगेटिभ लेख्ने कि।
त्यहाँ किन डन चुकुलको लाइफमा छिरेको छ।
हो र? सही सही। दिपेन सर आज कहाँ जानुभएछ?
डनजी माथि तान्नु तान्नु भन्दै अरू ठाउँमा गएछन् क्या यार।
तर म साथीहरू एउटा रिक्वेस्ट के गर्छु भने आइएचएल र मकर छ भने सब सेल गर्ने यार, अपरेटर उत्तानो आउनु पऱ्यो, मलाई डुबाएको छ तिनीहरू पनि डुब्नु पऱ्यो भन्ने हो मेरो विश्वास चाहिँ। अब लास्ट डुबेको छ यार ससाङ साँच्ची भने।
आइएचएल पिकअप लिन्छ अब अलिकति हाइड्रोमा मोमेन्टम आएपछि
लो
डनको
टाइम चाहिँ लाग्ला।
मार्केट बढ्दा पनि घट्ने होइन, अनि मार्केट घट्दा झन् घट्ने, त्यस्तो स्टक हो नि आइएचएल मकर अहिले।
ए अनि स्टप लस गर्नुपर्छ नि त एडजी।
त्यही भएर अघिदेखि सिधो घटाम घटाम भन्दो रहेछ अरे।
म त झन् घटाम भन्छु यार, साँच्ची भनेको एकदम नेक्स्ट लेभल घटोस्। म त भन्छु अपरेटर उत्तानो परोस् क्या, अनि मजा आउँछ।
एडजीलाई त
यो ट्रेडरको स्ट्राटेजी हो है, तल ल्याएर एभरेजिङ गर्ने स्ट्राटेजी हो।
त्यही भएर
अब त यार किसन विराटनगरको घरै निलाम हुन्छ जस्तो अब त।
काठमाडौँको हुनु भएन, बालकोटको हुनु भएन, अरू जहाँसुकै जे गयो नि त।
म त प्योर त झापाली हो ससाङ।
झापाली हो हजुर? ए त्यही
हो र?
अनि थाहा छैन झापाको।
हो।
बाफ्रे बाफ्रे, म पनि
झापाली त
बर्थ प्लेस चाहिँ मेरो मधुमल्ला भन्ने गाउँ हो एउटा, कहाँ छ भने मोरङमा हो।
थाहा छ मलाई।
तर मधुबाला तोरीबारीहरू छ नि, झापाको मान्छेलाई थाहा हुन्छ।
मधु मल्ला थाहा छ।
दुम्से,
मेरो चाहिँ धरमपुर पर्छ क्या,
ए धरमपुर
प्रभात सर त झापाको होइन रे, जापानको हो रे।
दमकबाट अलिकति। को चाहिँ आज माल खाएर आएछ एड रे।
एडजीलाई यहाँ माया गर्ने धेरै हुनुहुन्छ।
होइन यार, तर नेगेटिभ लेख्नु है साथीहरू, साथीहरू नेगेटिभ लेख्नु भने मलाई निद्रा लाग्छ झन्।
जापालीको भान्जा हो एड।
एडजीलाई त पुरा आयो हाने हानेछ त केटाहरूले यार।
होइन हानेकै ठिक छ, रमाइलो हुन्छ,
हो।
एउटा गभर्नरले दिउँसो उत्तानो पारे, एडले
ए
रमाइलो भइरहेको थियो, मजा आइरहेछ।
बिचरा एडजीलाई कस्तो हाने यार।
होइन होइन, ए प्रभात ब्रो तिमीलाई थाहा नै छैन, मलाई जति हान त्यति रमाइलो हुन्छ। म त भन्छु मसँग भएको स्टक सेल गर्दा मलाई उत्तानो गए झन् राम्रो।
झापाली त धेरै बाटो हुन्छन् रे नि त हो। एडलाई एसडिएल हानेर आएको हो आज अरे।
तर यो स्ट्रङ ब्रोले चाहिँ अलिअलि मिलाएको हो कि जस्तो लागिरहेछ है मलाई।
आएको आज
शशाङ्क ब्रो मैले खाए जस्तो लाग्छ तिमीलाई आज भन त जुस।
खै अब यो के भन्न सकिँदैन अब।
एडलाई हानेको
सुन न ब्रो, म यति फनी छु कि मलाई थाहा छ नि त।
एडलाई हानेको मजा आउँछ रे आइया।
होइन अब यस्तो छ नि त एडजी, म हजुरसँग मकर छ।
अर्को हेर त्यहाँ एड भुवनको कान्छो भाइ हो रे।
कडा आयो कडा आयो एड भुवनको कान्छो भाइ हो रे।
केटाहरूले फेरि म कहाँ, म दिपेन सरको विरोधमा बोल्दै बोल्दिनँ, अहिलेसम्म मैले बोलेको छैन।
आयो ए भुवनी
ए केटाहरूले फेरि जे घट्छ मेरो नाम लाउने भयो यार, सही केटा हुने मान्छे के त्यस्तो भन्ने यार, त्यस्तो नभन्ने यार, केटाहरू पाप लाग्छ।
सयको पछाडि दुइटा जेरो नि होला नि त।
त्यस्तो कहाँ हुन्छ यार।
एडजीलाई त यिनीहरूले केटाहरूले त यार।
होइन ठिक छ
कहिले बनाउँछ है सबले कमेन्ट गर्न पायो यहाँ सब कमेन्ट
भन्नु
भुवनको सालो हो एडजी रे।
भुवनको सालो हो एडजी।
केटाहरू फेरि सब दिपेन सर नभएको फ्लोमा गइरहेछ, सबले फेरि नेगेटिभ पनि यस्तो लेख्दैछन् कि
एडलाई अस्ति नोरा भेट्न आएको थियो रे हो। आमामामा
ओइ ओइ भुवनको भाइ मुला एड।
केटाहरू फेरि जे भइसक्यो मलाई अब।
कडा
केटाहरूले त्यो डान्स गरेको केटा भने होला क्या।
यो चाहिँ कडा है फेरि अब।
ओइ भुवनको भाइ मुला रे।
सही हो सही हो।
त्यो ब्याड वर्ड चाहिँ युज नगरौँ है। ब्याड वर्ड युज गर्नुभयो भने चाहिँ म फेरि ब्लक गरिदिइहाल्छु।
ए ओए एडमुला त्यस्तो चाहिँ नलेखौ है।
लाइभ पनि ब्यान्ड हुन्छ नि बे साथीहरू, होइन? लेख्नु लेख्नु सब लेख्नु, यस्तो नराम्रो लेख्नु कसम भनेको वाइल्ड लेख्नु वाइल्ड।
होइन, अलि अलि सभ्य भाषामा मजाक गर्न पाइयो, अलि छाडा बोल्न चाहिँ पाइएन, नत्र फेरि ब्लक खानुहुन्छ।
होइन मेरो बारेमा जति नराम्रो छ भन्न पाइन्छ है, म फ्रीमा छोडिदिएको, मैले फ्री। दिपेन सर भयो गाली गाली हान्नु, म त हान्दिनँ,
होइन, सभ्य भाषामा
उहाँ त मजा आउँछ।
एडजीलाई त आज के अरे छोड्दै छोडेन यार खालि।
होइन शशाङ्क सर?
तर दिपेन सर आज कहाँ जानुभयो हौ? राति नै स्टक सर्किट आउनु आँट्नु भयो क्या हो?
होइन, बिजी हुनुहुन्छ होला,
को हाम्रो मगर साथीले एनी टाइम दारू भन्दै हुन्छ।
आउनु भयो दाइ।
एडी भने एनी टाइम दारू रे।
एडजीको एकदमै प्रशंसा भइरहेछ त यहाँ। एडजी भुवनीको सालो हुनुहुन्छ भनेर पनि कमेन्ट आइरहेछ।
कसलाई हो र?
ए होइन हौ दिपेन सर चाहिँ पाइदिए, म भए पिटिहाल्थेँ लगेर।
साँच्चै हो, भुवनीको सालो हो एड।
ए सर दिपेन सरले पनि नछोड्ने हुनु हौ लास्टमा आएर।
त्यही साथीहरूले त्यही कमेन्ट गरिराख्नु भएको छ।
जय सियाराम, जय सियाराम साथीहरू, जय।
जय श्री राम दाइ।
जय सियाराम दाइ।
जय सियाराम सर।
म 2 मिनट बोल्छु पहिला, फेरि त्यसपछि हामी चलि नै रहेछ, चल्छ नै होइन। पहिलो त कुरा त एउटा कुरा के छ भने आज मार्केटमा एउटा पोजिटिभिटी आएको छ, नयाँ अल टाइम हाई तपाईँको ट्रान्जेक्सन भएको छ आफ्टर लङ टाइम, करिब करिब 11 अर्बको होइन। सो यसलाई मैले धेरै पोजिटिभली देखेको छु। मार्केटमा पैसा नयाँ फ्रेस पैसा आएको छ, मान्छेहरू पोजिटिभ छन् र जो मान्छेहरू फसेका थिए वा जो मान्छेहरूलाई कन्फिडेन्स थिएन उनीहरूले आज सेल गरेका छन्, तर त्यो पैसा सन्डेसम्म आउँदा आउँदा मार्केट पोजिटिभ भइहाल्छ। मेरो आफ्नो व्यक्तिगत आकलन यो छ होइन। फेरि मैले पहिला सुरुमै राख्यौँ कि मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। दोस्रो राम्रो कुरा के भयो भने आज सबै डाउन तर अल्ट्रा लो क्याप अप। अहिले पनि एउटा कुरा अलिक सानो कम्प्लेन के छ भने मेरो अल्ट्रा लो क्याप मा यदि आज पनि अलिकति सेलिङ नआएको भए त सर्किट लाग्थ्यो नि। ठुलो ठुलो ट्रान्जेक्सन भएको छ, 1.25 लाख किता कारोबार भएको छ, तपाईँहरूले हेर्नु भएको छ कि छैन? मैले फेरि भने आफ्नो विश्वासमाथि विश्वास राख्नुहोस्, आफ्नो स्क्रिप्टमाथि विश्वास राख्नुहोस्, आफूमाथि विश्वास राख्नुहोस्, तर अलिकति विश्वास म माथि राख्नुहोस्। म तपाईँहरूले जतिसम्मको जर्नी गर्न चाहनुहुन्छ म साथ दिन्छु, म साथ छोड्दिनँ। यति म तपाईँहरूलाई पक्का भन्न चाहन्छु कि म तपाईँहरूसँग, तपाईँहरू भन्नुहुन्छ म 1500को यात्रासम्म रहन्छु, 1500सम्म रहनुहोस्, 2000 भन्नुहुन्छ 2000 रहनुहोस्, 5000 भन्नुहुन्छ 5000, 10,000 भन्नुहुन्छ 10,000, 20,000 भन्नुहुन्छ 20,000। किन यति आत्तिने? अलिकति दाम आएपछि साँझसम्म हामी सोध्छौँ हामी भोलि बेच्दिनौँ, अर्को दिन 20-30 रुपियाँ बढ्न बित्तिकै हामी त्यहाँ विनोदजीले लेखे ग्रेट वाल अफ अग्रवाल, ठिक छ होइन, 20-30 रुपियाँ बढ्न बित्तिकै हामीहरू बेच्न रछाड मछाड गर्न थाल्छौँ। तर त्यही पनि मार्केट नेगेटिभ जाँदा पनि आज हामीले एउटा युनिटीको सन्देश चाहिँ दियौँ कि हामीलाई विश्वास छ हाम्रो स्क्रिप्टमाथि, विश्वास राख्नुहोस् होइन, विश्वास राख्नुहोस्। र मैले फेरि भने तपाईँ एकजना यो चेन हो कि एकजनाले गर्दा सबैजना डिपेन्डेन्ट छन्। तपाईँलाई म भन्छु एकचोटि गएर बिस्ट गेम एपिसोड 1 हेर्नु होला होइन, बिस्ट गेम एपिसोड 1 त्यो मिस्टर बिस्टको, त्यसमा देखाएको छ तपाईँको एउटा रोलाई जसले पहिला बजार दबाउँछ त्यसले पैसा पाउँछ र बाँकी सबै एलिमिनेट भइदिन्छ। हामी पनि त्यस्तै छौँ। अनि सबैलाई के छ भने जहाँ शङ्का हुन थाल्छ त्यो कोही कसै न कसैले थिच्दिँदो रहेछ त्यो बजार। त्यसैले मैले के भने त्यो बजार थिच्ने काम नगरौँ, विश्वास राखौँ, विश्वासमाथि विश्वास राखौँ, आफैमाथि विश्वास राखौँ है साथीहरू। र फेरि पनि मलाई विश्वास छ कि भोलिदेखि मार्केट हरियो हुन्छ र हाम्रा स्क्रिप्टहरूको अन्तिमसम्म हामीले एउटा ठुलो गेन हेर्न पाउँछौँ।
त्यो पनि मलाई विश्वास छ हैन। Thank you. ल साथीहरूले कन्टिन्यू गरौँ, ल भन्नुहोस्।
ल पालै पिलो प्रश्न राख्दै जाउँ ल, म तल माथि गर्छु साथीहरू।
दामोदरजी, दिपकजी, केही कुरा छ भने राख्नुहोस्।
दाईको कुरा सुने सबजना सुनेको सुने भयो दाई। के छ भने अझै राखिदिनु दाई हजुरको।
मेरो कुरा अर्को, मेरो आज नोकरको बारेमा अपडेटै दिइनँ मैले यार, सरी है, सरी। मेरो
दाइको स्ट्याटस कडा आएको थियो त। मैले त
अघि पनि आएको स्ट्याटस त।
आज अति भयो के भयो भने मेरो नोकर भुवनेले चाट्यो खायो के के गर्यो, तर बाथरुम चाहिँ चकाचक क्लिन थियो। तर साला त्यो क्लिन त भयो। अनि मैले भने कम्तीमा नुहाएर काममा लाग। तपाईँले हेर्नुहोस् आज केही पनि आएन नि भुवनेको।
आएन आएन दाइ, आएन।
त्यसलाई बुझाउँछु म, होइन काम गर साले, काम होइन। अनि संजोगवश अब यति हामीले आज शशाङ्क र म थुप्रै बेर हामी सँगै थियौँ, आज साँझसम्म सँगै थियौँ होइन। अनि भनिरहेको थियो शशाङ्कले कि यो भुवनीलाई अब तपाईँले दाइ यति धेरै दिमाग धेरै टाउकोमा चढाउनु भएको छ, यसलाई सुताएर हान्नुपर्छ कि।
कतिलाई हो जस्तो लाग्छ ल कमेन्ट गर्नु साथीहरू।
ए होइन, अब भोलि के काम गरौँ, यो होइन हो भन्दा पनि भोलि यो भुवनेबाट के काम गरौँ। अब आज लेख्नको लागि केही भएन भने ओए भुवने लेखेँ मैले, अरू त के भन्नु र होइन। मेरो त्यसमा फेसबुकमा
मैले भुवन केसीको फोटो हाल्दैन।
अब भोलि यो भुवनेबाट के गरौँ भन्नुहोस्। यो भुवने सुध्रिनेवाला छैन हेर्नुहोस्। र हामी त अझै अटेरो थाहा नै छ होइन। कोही कोही साथीहरूले भन्छ हामीले हाम्रो स्तर गिराएर, उसले स्तर गिराएर जे लेख्न पाउने, हामीले स्तर गिराउन नमिल्ने, त्यस्तो केही छैन हजुर होइन। फेरि मैले भने यो भुवनेले मलाई छोड्छ, तर म भुवनेलाई छोड्दिनँ। उसको परिवारले हात खुट्टा जोडेको छ र उसको आमाले भनेको छ तपाईँको जिम्मेवारी छ यसमा। आज उसको आमाको फोन आएको थियो भुवनेको, जे गराउनु छ गराउनुहोस् यो भुवनेबाट होइन, तर यसलाई नछोड्नुहोस्, आखिरी तपाईँकै हो भुवने। मैले पनि भने हो मेरै हो, तर उसको आमालाई मैले कराएँ, आज कराएँ, भुवनेलाई बताउनु पर्थ्यो नि को हो तिम्रो बुवा।
Who is your daddy?
ओइ भुवने
अनि आज मैले त्यो गाना लेख्न चाहिरहेको थिएँ, ओए भुवने तेरि मबेन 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 मबेन, ओए भुवने तेरि मबेन मबेन मबेन। ए यसको त भुवने केटो के छ, लाई छुपी छुपी हेर्छौ, भोलि काम गर्नु छ।
दिपेन सर, हजुरलाई त्यस्तो कलहरू के आयो अनलाइन खबरबाट? मतलब ए
त्यसमा दम हुनु पर्यो नि। अनि तिमी
अनि एकचोटि सिइओसँगै कुरा पुग्छ भने पुऱ्याउनु न त कोही एजेन्ट कतै थ्रुबाट।
किन पुर्याउने, बुद्धि हुनु परेन उनीहरूलाई।
आउन त हो।
मैले किन पुर्याउने, संस्था उनीहरूको, उनीहरूले सोच्नु पर्यो नि। कलम हातमा हुन बित्तिकै कसैले जे पनि लेख्न पाइन्छ भन्ने त छैन नि
हो।
होइन। सो यति यति त भने। अनि अर्को कुरा शशाङ्क भाइ, यो हाम्रो एड भाइ के हो भुवनेको?
सालो हो भन्ने भनेर आइरहेको छ दाइ।
कहाँ हुन्छ?
सालो
सालो भनेर आइरहेको थियो अघि कमेन्टभरि।
ए केटाहरू जे पाइदिइहाल्छन्। त्यस्तो भए त अबको अर्थमन्त्री पनि पौडेल हो होइन, गभर्नर पनि पौडेल हो, रामचन्द्र पौडेल के अरे राष्ट्रपति पनि पौडेल हो, सबै मेरो सालो हो त कहाँ होइन नि दिपेन सर, त्यस्तो कहाँ हुन्छ?
भुवने सालो हो।
अब अम्बिका सर पनि पौडेल हो।
जातलाई भेना सालोसँग नलग होइन, त्यो अलगै म्याटर भयो। भुवने सालो हो कि होइन त्यतातिर जामा।
सालो पनि। अनि तर मैले
त्यहाँ सबले लेखिरहेको सालो हो भन्दै अब
ए तिम्रो चाहिँ सालो हुन सक्छ भन्ने कुरा भयो यहाँ फेरि है एडजी।
भुवने एडको सालो हो।
एडको भिनाजु अरे।
मेरो भिनाजु डक्टर हुनुहुन्छ हौ बिपीमा।
होइन, तिम्रो सालो त हुन सक्यो नि त भुवन, बुझेनौ?
एडको मान्छेलाई पनि भनेको छ, कसैले एडको
भुवनेलाई खसी पार्यो रे, खसी
अनि डेली हाम्रो लाइफमा यो भुवने गर्छ के?
पार्यो रे।
हामी नयाँ नयाँ आइडी बनाउँछ, यहीँ आउँछ, यहीँ मर्छ।
टोइलेट सफा गर्छ।
के हो यस्तो भुवने? ए भुवने, ए भुवने।
समयले भुवनेलाई कहाँ पुर्यायो अरे, जहाँबाट आएको थियो त्यहीँ पुर्यायो।
म लेख्नै सकिनँ। भुवने तेरी माबेन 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 माबेन। भुवने आज भुवने सकमा होला, उसको आमाले बतायो होला तिम्रो बुवा भुवने। फेरि यो नसोच्नु एउटा कुरा अझै, फेरि यहाँ मान्छेहरूले सोचिहाल्छ ओहो महाराजा जस्तो बुवा पाए, त्यस्तो नसोच्नु होला।
आज थाहा पाएँ कि एउटा मात्र होइन रहेछ भनेर के त।
मैले हरेक गलीमा तिमी जस्तो छोडिदिएको छु।
बाटो फेरि गल्लीभरि भुवने भुवने रहेछ यार।
भन्छ नि, कुछ ऐसा कर लाले दी जान, केही यस्तो गर मेरो साथी, यसको भन्नाले होइन, कुछ ऐसा कर लाले दी जान कि जिस गली से भी तुम गुजरो, जुन गलीबाट पनि तिमी गुज्रिन्छौ, हरेक भुवने भन्छ यही हमारा अब्बु जान, यही हमारा अब्बु जान, यही हमारा। भुवने भुवने रे भुवने, परिस त परिस कस्तो बाउसँग खोज्छस्, हाम्रो बाउसँग खोज्छ। हेर न,
कम्तीमा चाहिँ अहिलेसम्म हजुरको कतिवटा न्युज आयो
डेली आएको थियो नि अस्ति अस्ति त, बिहान आउने बेलुका आउने दुईचोटि आउँथ्यो त्यसले।
बिहान बेलुका मैले पाद्दा पनि उसले आएर सुँगेर न्युज लेखेको थिएँ। ए मैले बुझाएँ उसलाई यो न्युजका म्याटर होइन, भन्छ होइन लेख्छु कि लेख्छु, तपाईँको फोटो मात्र बिक्छ भन्छ, त्यही लगाएर चिप्काएर झ्याप्पै लेखिदिँदो रहेछ।
अँ अँ
बाफ्रे बाफ, भुवने ए भुवने के गरेर सुत न सुत, तिम्रो निन्द्रा लागेको छैन।
विक्रम सर? एउटा कुरा मलाई अब
भन्नुहोस् हजुर।
एउटा कुरा मलाई हजुर सोध्न मन लाग्यो होइन, अब हजुरले गलत काम गर्नुभएको छ मलाई त थाहा छ होइन, तर त्यही पनि यही कुराले अब चुनाव अब हजुरले केही कदम लडिहाल्नुभयो भने होइन, यो कुरालाई उचालेर पछारेर थेचारेर कुराहरू अहिले भएका कुराहरूलाई जस्तै अब रवि लामिछानेको कुरा पनि भयो नि त, अब अहिले जेल जानुभयो, अब यस्तो यस्तो कुराले पछि हजुरलाई एफेक्ट गर्न सक्ने सम्भावना कतिको छ सर?
म एउटा तपाईँलाई यस्तो हेर्नुहोस्, मर्नभन्दा अगाडि म मर्न चाहिँ चाहन्न है। एउटा कुरा भन्छु, जबसम्म म बाँचिरहेको छु मेरो रिडको हड्डी त्यस्तै रहनेछ, चाहे बुढेसकाल होस् वा जवानी होस्। र यसमा एउटा लाइन सुनाइदिन्छु, जिन्दा हो तो जिन्दा नजर आना चाहिए, जिन्दा हो तो जिन्दा नजर आना चाहिए, अगर आन बान शान पे आ जाए तो लड़के दिखाना चाहिए।
वाह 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 वाह।
वाह वाह वाह।
तर विक्रम सर एउटा कुरा हजुर बुझ्नु कि त्यत्रो 682 जना छौँ हामी होइन, तर यो कुरा चाहिँ आदित्य पौडेलले किन मात्रै गरो भन्ने कुरामा चाहिँ हजुरले सोच्नु जरुरत छ है, किनभने I'm little bit worried about you होइन, किनभने योभन्दा अगाडिको टाइम पनि 15 मिनटको
लाइन यो वाह।
सालाको कुरा नगर न यार एडजी, छोडिदेऊ न।
म एडजीलाई एउटा कुरा के भन्छु भने, मेरो बारेमा कहिले पनि नसोच्नु होला, जो मसँग लागिरहेछ उसको बारेमा सोच्नु होला। बिचरा बाउको बारेमा सोध्छ र छोरा बिचरा भर्खर भर्खर आइरहेछ उसको बारेमा सोच्ने।
हाम्रो बारेमा नसोच्नु होला।
त्यसो भए I'm little bit positive है दिपेन सर। अब त्यसमा
बी पोजिटिभ होइन, हामी त केसम्म गर्न सक्छौँ सोच्नै सक्दैन। यो भुवने
दाइ भुवने आयो, भुवने भुवने आयो, भुवने।
भने टपिक बन्द गर्नुपर्ने भयो दाइ।
म भुवने हेलो रे।
म
हेलो दर्शन खुट्टा ढोक भुवने।
नलेखे पो भन्नु, बिहान पनि लेख्छ, बेलुका पनि लेख्छ, जे पाए त्यही लेख्छ।
कुल भएर त्यसलाई बिर्सिनु क्या अब।
प्रहरीद्वारा पुष्टि रे होइन,
अँ दाइ
प्रहरीद्वारा पुष्टि भएको छ भने म यहाँ के गरिरहेको छु लाइभमा?
त्यही भनेर यार, यत्तिका।
आलु छिल्दैछु, आलु। भुवने रे भुवने। अब के हुन्छ भने अब म यो सन्दर्भलाई अलिकति डाइभर्ट गर्छु है। केही पत्रकारहरूले के सम्झिन थाल्छ भने हिजोसम्म कुकुरले उनीहरूलाई नपुछ्ने, अनि अब हातमा कलम आउन बित्तिकै यिनीहरू मान्छेहरूको भाग्य विधाता भए जसरी सोध्छन् कि हो। साला हिजो चप्पल पड्काउँदै होइन 5 रुपियाँको चियाको लागि बिक्ने होइन यिनीहरू केही व्यक्तिहरू होइन आज हाम्रा भाग्य विधाता बन्छन्। आज हामीलाई सिकाउँछन् हामीले कसरी ट्रेड गर्ने कसरी नगर्ने। तेरो बाउको पैसा हो त्यहाँ, हो हुन त उसको बाउको पैसा हो, तर हो तेरो बाउको पैसा हो त्यहाँ।
बाउकै पैसा हो त है त्यसको।
के हो यार, बाप रे बाप। मतलब तपाईँ सोच्नुहोस् प्रिसुजी, तपाईँले जुन कुरा भन्दै हुन्छ नि, म जस्तो व्यक्तिले त यहाँ आएर विरोध गर्यो, उसलाई घाँडो परिरह होला, उसले आफ्नो नै मेडिसिनको टेस्ट कस्तो हुँदो रहेछ थाहा पायो होला।
दाइ फेरि भुवने आयो।
होइन, मैले भन्न खोजेको हजुरले त्यो बोले
स्यालेरी चाहियो अरे दाइ भुवनेलाई।
स्यालेरी चाहियो अरे दाइ भुवनेलाई।
यो भुवनेलाई जसलाई स्यालेरी चाहियो भोलि अफिस आऊ, मुख भरिदिन्छु।
यति आएको क्या यो भुवने त।
उसलाई नै धेरै इम्पोर्टेन्स दिएको जस्तो भइरहेको थियो कि झन् हामीले यता कुरा गर्दाखेरि। अनि अब त्यो भएपछि त झन् उसलाई ओहो मलाई त उसलाई त भाइरल बनाउन हेल्प गर्नुभएछ त नि हजुरले।
हामी उसलाई यति भाइरल बनाइदिन्छौँ, हामी नाङ्गो बनाएर घुमाइदिन्छौँ उसलाई।
अब हजुरभन्दा बढी उसको फलोवर्स, फ्यान फलोवर्स हुने भयो।
पुग्न हामी
ए होस् होस् भुवनेको।
छोराछोरीको नामै भुवने राख्नु पर्ने होला नि।
भुवनजीलाई फेमस हुन मन लागेको थियो, हामीले अब यहाँ भुवनजीलाई फेमस बनाउँदैछौँ।
भुवनेलाई जसले भेटाउँछ नि त्यसले पड्काउँछ, यति फेमस बनाउँछ।
गिल्टी फिल गरिसक्यो होला कि दाइ त्यसले आफै भित्रभित्र। अब जे भयो मिस्टेक भइसक्यो।
कसरी गिल्टी भएर खालि लेख्छ यार, जे पाए त्यही लेख्छ।
अब यसले हातमा कलम छ भनेर देखाएको होला नि त पावर।
तिमीलाई विशु तिमीलाई मेसेज गरेछ मसँग गल्ती भयो
छैन मलाई त, हजुरलाई गरे होला नि।
छैन नि? शशाङ्क तिमीलाई गरेछ, किसन तिमीलाई गरेछ।
छैन दाइ छैन।
छैन दाइ छैन।
म म्यासेज गरेछ भनेको क्या, उसले मनमा नै फिल गर्यो होला भनेको कि कसै कसैले मिस्टेक
छैन दाइ छैन, छैन दाइ छैन,
उसको अब उसको मनमा कसरी छिर्नु भन त, छिर्नु कसरी उसको मनमा भन त,
फिल गर्छ नि बोल्न। यति धेरै यहाँनिर उसको नाम लिएछौँ कि उसले त गिल्टी फिल त गरेको छ।
छैन।
कहाँबाट छ त?
उसले गिल्टी फिल गरेको भए त उसले कन्भे बन्द गर्थ्यो होला नि त। ऊ त साइलेन्ट भएर बसिरहेछ।
त्यही त।
ऊ अझै भाइरल हुन खोजिरहेछ नि त दाइको थ्रुबाट।
यस्तो भाइरल गर्छु कतै जब नपाउने, उसलाई थाहा हुनु पर्यो कि।
हजुरकोमै जब दिनु क्या बरु लास्टमा बोलाएर।
सुन्नुहोस् न, मैले त जब दिइसकेँ होइन। अहिले एकछिन अगाडि म उता थुकिरहेको थिएँ, म हेर्छु
आजको जब।